मैले बनाएको गजबको पिरो मम्मीलाई मिठो लाग्छ भनेर चाहिँ मैले मम्मीको लागि राति राति गएर गजबको पिरो बनाएर खिलाएँ। Hello everyone, welcome back to my channel. म चाहिँ आइसकेको छु नयाँ मिनी भ्लग लिएर। अहिले चाहिँ भने मम्मीले चाहिँ मलाई पैसा दिनुभएको थियो। मम्मीले चाहिँ पैसा मलाई किन दिनुभयो भन्दै सोच्दै हुनुहुन्छ होला। मम्मीले चाहिँ मलाई फेरि गजबको पिरो लिएर आइज भनेर भन्नुभयो। अनि त्यसपछि म पनि बाइक निकालेर चल्दिएँ। बाइक निकालेर चल्नुभन्दा नि फर्स्ट सुरु चाहिँ मैले तातो तातो लुगाहरू सबै लगाएँ, किनभने जाडो त फेरि लास्टै भएको थियो। अनि टक्क पारेर राति राति चाहिँ चाबी लिएर बाइक निकालेर चाहिँ म गएँ पसल। पसलबाट चाहिँ मैले ल्याएँ गजबको पिरो। अब यसलाई चाहिँ भने हामीले बनाएर खानुपर्ने हुन्छ, किनभने मम्मीले चाहिँ एकदमै खानु मन लागिरहेको थियो अरे राति राति। त्यसैले मैले चाहिँ पसलबाट ल्याएर टक्क पारेर चाहिँ पानी सानी बसालेँ। अनि गजबको पिरो सोहा पानिसकेपछि मैले पनि टक्क पारेर यसलाई खोलिदिएँ। एकछिनमा त पानी फेरि बब्बाले तातिसकेको थियो। अनि त्यसपछि मैले चाउचाउ साउचाउ हालिदिएँ। चाउचाउ पनि फेरि बब्बाले उम्लिसकेको थियो। अनि त्यसपछि मैले त्यसलाई चाहिँ भाँडामा हालेँ। चाउचाउ भएको भाँडा चाहिँ मम्मीले लगेर दिएँ। अनि त्यसपछि मम्मीले चाहिँ भने मिक्स गर्नतिर लाग्नुभयो। पिरो चाहिँ भने फेरि मम्मीले धेरै नै हाल्नुभएको थियो। अनि त्यसपछि मम्मीले मिक्स सिक्स हानिसकेपछि यस्तो तालले खायौँ हामी सबैले। पिरो चाउचाउ भने फेरि मैले बब्बाले बनाउँछु, त्यसैले चाहिँ मम्मीले मिठो पनि लाग्छ मैले बनाएको। अनि त्यही बहानामा कहिलेकाहीँ करेन्ट चाउचाउ पनि खान पाइन्छ मस्त तालले, फेरि खतरा।